कसैले मानोस् या नमानोस्, कसैलाई लागोस् या नलागोस्, पूर्वमा रासोपाको बिउ रोप्ने, त्यसलाई मलजल गर्नेदेखि संरक्षण गर्नेसम्मको मुख्य भूमिका र जस सरिन तामाङलाई जान्छ नै जान्छ। जेनजी आन्दोलनको लहरले झन्डै 2/3 मत आएको देख्दा अहिले धेरैलाई रासोपा भन्ने पार्टी कति ठुलो रहेछ भन्ने लाग्न सक्छ। तर हिजो रासोपा जब सानो थियो र भर्खरै जन्मेर हुर्कँदै गरेको पार्टीको सभापति नै एकपछि अर्को विवादमा मुछिएको बेला र काङ्ग्रेस, एमाले, माओवादी अनि खास गरिकन पूर्वमा हर्क साम्पाङको दबदबा भएको बेला रासोपाको सङ्गठन विस्तार गर्नु फलामको चिउरा चपाउनु बराबर थियो। मलाई अझै पनि राम्रोसँग याद छ, केही वर्ष अगाडि पार्टीको हितमा बोल्दा विपक्षबाट सरिन तामाङमाथि यति ठुलो प्रहार भएको थियो कि उनले आफ्नो प्राणै त्याग्ने सम्मका मनसाय बनाएका थिए। स्थानीय तहको मेयर त्यही पनि काम गरेर दुनियाँको वाहवाही पाइरहेका तत्कालीन हर्क साम्पाङको एरियामा आरोप नै आरोपले मुछिएको पार्टी सभापतिलाई बोकेर रासोपाको सङ्गठन विस्तार गर्नु सरिनको लागि कति कठिन थियो भन्ने कुरा पूर्वका पुराना रासोपाका नेता तथा कार्यकर्ताहरूलाई राम्रोसँग थाहा छ र देखेका छन्। आफूसँग राम्रो आर्थिक स्रोत नभएको कारण सरिनले अचार बनाएर बेच्दै त्यहाँबाट भएको आम्दानीको भरमा पार्टी बलियो बनाउन दिन रात मेहनत गर्ने गर्थे। तर आज उही सरिनले रासोपा र राजनीति दुवै छाड्नुपर्ने दिन आएको छ। धेरैलाई लागिरहेको होला कोशी प्रदेश सभापतिमा हार्यो अनि रिसाएर पार्टी छाडेको होला भन्ने, तर वास्तविकता यस्तो होइन। किनकि सरिन योभन्दा अगाडि पनि दुई दुई पटक हार बेहोरिसकेका पात्र हुन्। उनको लागि हार्नु कुनै पनि नौलो कुरा होइन। तर यो पटक रवि र बालेनको गुटमा को बलियो भन्ने प्रतिस्पर्धाको चपेटामा सुरुदेखि पार्टीलाई हुर्काउन, बनाउन र जोगाउन रात दिन नभनी लागि परेका सरिन शिकार बनेका छन्। सरिनलाई सभापति पदमा हारेकोमा चित्त दुखाइ होइन, पार्टी भित्रैबाट गुट उपगुट बनाएर महामन्त्री समेत लागि परेर योजनाबद्ध तरिकाले उनलाई हराएपछि उनको चित्त दुखाइ बढेको हो। अहिले देशैभर रासोपाको अधिवेशन चलिरहेको छ। अपवाद बाहेक धेरै स्थानमा विवाद सिर्जना भइरहेको देखिन्छ। कहीँ भनाभन त कहीँ हानाहानसम्म चलिरहेको छ। प्राय जिल्लाहरूमा बालेन र रवि गुट कुन गुटले कुन गुटको शक्ति कति बलियो, कसले शक्ति हात पार्ने भन्ने कुरामै जोडतोडको साथ प्रतिस्पर्धा चलिरहेको छ। बालेनको तर्फबाट भर्खरै मात्रै महामन्त्री बनेका भूपदेव शाह फिल्डमा खटिएका छन्। रासोपा जन्मिएको यो पछिल्लो 3 वर्ष देशको धेरै ठाउँमा 3 वर्षमा देशको धेरै ठाउँमा सानै भए पनि सङ्गठन बनिसकेको थियो। जुन सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले निकै दुःख गरेर रासोपाको बिउ जिल्ला जिल्लामा गाउँ गाउँमा रोपिरहेका थिए। तर यो पटक बालेनको आगमनसँगै रासोपाका संस्थापक नेतृत्वहरू प्राय जिल्लामा विस्थापित हुन थालेका छन्। सरकार बालेनले चलाउने, पार्टी रविले चलाउने भन्ने आन्तरिक सहमति भए पनि तत्कालीन बालेनका स्वकीय सचिव भूपदेव शाहले चुनाव हारेसँगै उनी बालेनको तर्फबाट एकैचोटि पार्टीको महामन्त्री जस्तो शक्तिशाली पदमा पुगे अनि अहिले देशैभर सङ्गठन बनाउन दौडधुप गरिरहेका छन्। रासोपालाई यो जनमत सम्हाल्न यति गाह्रो भइरहेको छ कि कैयौँ जिल्लाहरूमा त अधिवेशन नै स्थगित गर्नु परेको अवस्था छ। किनकि पार्टीको नाम र नेतृत्व मात्रै नयाँ, तर जिल्ला जिल्लामा अधिकांश नेताहरू हिजो त्यही काङ्ग्रेस, एमाले र माओवादी जस्ता दलमा बसेर अवसर नपाएकाहरूको वर्चस्व छ। स्थापना कालदेखि दुःख गर्नेहरूलाई पन्छाएर जेनजी आन्दोलनपछि पार्टी प्रवेश गरेका पुराना पार्टीबाट आएका नेताहरूले धेरै जिल्लाहरूमा जित हात पारिसकेका छन्। किनकि उनीहरूलाई राम्रोसँग थाहा छ पद र कुर्सी कसरी छिन्नुपर्छ, कसरी पाउनुपर्छ अनि त्यसको लागि नेताको चाकरी कसरी गर्नुपर्छ भन्ने कुरा। आजभन्दा केही वर्ष अगाडि प्रचण्डको लहलयमा लागेर माधव कुमार नेपाल लगायतका केही नेताहरू मिलेर केपी ओलीलाई नै एमालेबाट निष्कासित गरिदिएका थिए। किनकि कुनै पनि पार्टी कसको नेतृत्वमा चल्ने भन्ने कुरा त्यो पार्टी कसले सुरु गर्यो, कुन नेता कति पुरानो, कसको योगदान कति भन्ने जस्ता कुराले होइन। वडादेखि केन्द्रसम्म कुन गुटको बलियो उपस्थिति छ त्यही गुटले पार्टी चलाउँछन्। किनकि राजनीतिमा बहुमतले हरेक कुराको निर्णय गरिदिन्छन्। अझ विचार सिद्धान्त भन्दा एउटा नेता र एउटा व्यक्तिको एसम्यान भएर मात्रै चल्ने गुट वा पार्टीभित्र यस्ता कुराहरू एकदमै सामान्य हो। खैर हिजो एमालेमा जे हालत थियो भोलिको दिनमा रासोपामा पनि त्यही हुन सक्ने सम्भावना दिनदिनै बढिरहेको छ। तर यस्तो नहोस् भन्ने हाम्रो कामना छ। खैर रासोपा कोशी प्रदेशमा सरिनसहित 4 जना प्रतिस्पर्धीलाई पछाडि पार्दै चन्द्र राई विजय भएका छन्। जसपश्चात सरिनले आफ्नो सामाजिक सञ्जाल मार्फत अधिवेशनको बेला घोटाला भएको केही प्रमाणसहित भिडियोहरू पोस्ट गरेका छन् भने अबबाट राजनीतिमा बिट मारेको घोषणा पनि गरेका छन्।